Songs Nepal.
यस्ता मान्छे हुन् दुई तिनजना मान्छे जसलाई हामीहरूले उहाँहरूकै गार्जेनसिपमा हामी हुर्केका। ती अनौठा आँखाहरू कहिले समुद्र भएर गइदिन्छन् कि मैले हेरिरहेको हुन्छु, अनायास कतै अल्झिदिन्छन्। पलकमा मोतीहरू लिएर मेरो अञ्जुलीको सामु उभिदिन्छन्। कहाली लाग्छ यस्तोले पनि कहिलेकाहीँ जब म अर्थ लाउन सक्दिनँ। उनी झन् गहिरो प्रश्न भइदिन्छन्। मलाई त सजिलोपन र सरसता रुच्छ अचेल। कुनै गाउँमा जाने सजिलो गोरेटो जस्तो मलाई पानी मनपर्छ। कुनै गाउँमा जाने सजिलो गोरेटो जस्तो मलाई पानी मनपर्छ। त्यो पारदर्शी शीतल हिउँको ऐना जस्तो, जहाँ जान सकौँ कुनै व्यवधान बिना, हेर्न सकौँ कुनै अन्तराल बिना आफूलाई र कसैलाई एउटा सेतो हिमाल जस्तो स्वच्छ र विशाल कतै निहुरिदिन्छ। अग्लाइहरूको चौतारो म पाउन सकौँ, तर पूर्व र पश्चिम जति टाढामा पनि सम्भव छ र, तर रात र दिन जति विरोधाभासमा पनि सम्भव छ र। निराश हुन्छन् यस्तोले पनि मनहरू जब कतै अल्झाउन म सक्दिनँ। चल्लाका साना थुतुनाहरूले पानीका टिपे झैँ म मनका टुक्राहरूलाई सम्झाउँछु भनी टिप्न थाल्छु। उनी विश्वास र श्वास जत्तिकै समीप भएर पनि भागिदिन्छन्। काँचो माटोलाई जस्तै मलाई आकार गरिदिन्छन्, निराकार गरिदिन्छन्। काँचो माटोलाई जस्तै मलाई आकार गरिदिन्छन्, निराकार गरिदिन्छन्। धन्यवाद।
मलाई हिँड्न डर लाग्छ, मलाई ओर्लिन उक्लन डर लाग्छ, मलाई रगत कुल्चिन्छु कि भन्ने डर लाग्छ, मलाई मेरो देशमा डर लाग्छ। र एउटा ठुलो रातो झन्डा दिएर तलेजुको मन्दिरनिर एउटा ठुलो एक्लो जात्रा पठाइदिन मन लाग्छ। त्यसलाई पर्खनेहरूमा कोही पनि हुने छैनन्, धेरैले तानेर लैजानेछन् खटमा हालेर चमर पङ्खा हम्किँदै रातो जुलुस। होस्टेका नाराहरू तिमी सुन्नेछौ, सुनिरहनेछौ, त्यो खटको देवतालाई सुनिरहनेछौ मेरो देशभरि। यहाँ मेरी आमाले आत्महत्या गरेको हो, त्यो त स्वयम्भूको हेरिरहने मुर्दा आँखाले देखेको छ, त्यो त स्वयम्भूको हेरिरहने मुर्दा आँखाले देखेको छ, तलेजु मन्दिरले पनि हेरेको छ, भीमसेन थानको भैरवले पनि जान्दछ। यो मेरी आमाले आत्महत्या गरेको देश हो, यो मेरी आमाले आत्महत्या गरेको देश हो। हामी जिउँदा मानिसभित्रको जिउँदो अति जिउँदो सचेतन मनले हामीलाई कवि एवं गीतकार मबिबी शाहका यिनै हरफहरू, हे वीर हिँड अघिसरी नहटाई पाऊ रतिभरि, यो मातृभूमि नेपालको भई वीर पराक्रमी सन्तति हरफहरूलाई फेरि एकपटक स्मरण गर्नुपर्ने समय आइपुगेको हो कि त भन्न थालेको छ र त भनिरहेछौँ, हे वीर हिँड अघिसरी नहटाई पाऊ रतिभरि, यो मातृभूमि नेपालको भई वीर पराक्रमी सन्तति। यसपटक हामीलाई यसै गर्न मन लाग्यो। त्यसो त विगतमा पनि धेरै पटक हामीलाई यस्तै यस्तै गर्न मन लागेकोले धेरै पटक यस्तै यस्तै गरिसकेका नै छौँ हामीले। केही समय अघिको कुरा हो यो। हो, त्यस बखत हामीबीच ईश्वर बल्लभका कविता र उहाँका कविता चेतका बारेमा आपसमा विचार विमर्श गर्दा यस समयले उहाँप्रति गरिरहेको बेपरवाहप्रति सचेत हुन पुगेका थियौँ हामी। हो, यी सब देखेपछि पुनः फेरि हामीले उहाँका प्रकाशित चारवटै कविता सङ्ग्रहमा सङ्ग्रहित सबै कवितालाई सचेतनका साथ पढ्यौँ र ती भित्रका उल्लोलहरूलाई हाम्रै मनमुटुले छुने प्रयासमा लाग्यौँ। कुनै चर्चा परिचर्चा नै भइरहेको छैन, बरु डियास्पोरा साहित्यतिर मन चाहिँ भएर दिलो ज्यानले मरिहत्ते नै गर्न चाहिरहेको यो समयले के साँच्चै उहाँलाई अँध्यारो कोठामा नै यसै गरी कैद गरेर राख्न चाहिरहेको हो त? प्रश्न गऱ्यौँ हामीहरूले आफैसित। र यसै कारणले अब ईश्वर बल्लभप्रति भुल सुधार गरिएको भुल सुधारको थालनी हामीबाटै हुनुपर्छ भन्ने लाग्यो र हामीले पनि आज हामी पढ्छौँ ईश्वर बल्लभका कविता कार्यक्रम गरेर ईश्वर बल्लभसित क्षमा प्रार्थी हुने निश्चित गरेका थियौँ हामीले। आज यसैका लागि हामीहरू यहाँ उपस्थित भइरहेका छौँ। एउटा सहरको किनारामा 2038मा प्रकाशित समानान्तर र 42मा प्रकाशित कस्मै देवायमा सङ्ग्रहित सबै कविताहरू पुनः पढ्यौँ र अन्ततः हामीले हाम्रो सामूहिकीमा कवि ईश्वर बल्लभलाई नेपाली कविताका महान प्रवक्ता ईश्वर बल्लभ भनेर सम्बोधनी गर्ने निर्णय गऱ्यौँ र त आज भनिरहेछौँ नेपाली कविताका महान प्रवक्ता ईश्वर बल्लभ।
सभापतिज्यूलाई हाम्रा प्रमुख अतिथिज्यूलाई माल्यार्पण अर्पण गर्नु।
आफैले भाँचिदिएको स्वरूपको पनि माया गर्छौँ र भन्छौँ यो हामीले चाहेर भाँचेको होइन, परिस्थिति त्यस्तै पर्यो, भाँचिदियौँ। अनि बोलाउँछौँ कसैलाई यो भाँचिएको बनाइदियो। हामीले रक्षानमा फ्याँकिसकेका छौँ, चाहिने कुराहरू ती रक्षाहरूबाट उठाइदियो। हामी नेपालीहरूले मन्दिरका मूर्तिहरू फ्याँकिदिइसकेका छौँ अरूका प्रदर्शन कक्षमा। अब हामीलाई हाम्रो अनुहार हेर्न अर्काको ऐना आवश्यक भइसक्यो। हाम्रो आफ्नै चेहरा आफैले टुक्रा टुक्रा पारिदिएका छौँ। तिनमा जुन बेला अनुहार खोज्छौँ ती टुक्रेका चौताहरूमा भिन्दा भिन्दै अनुहार देख्छौँ। यस बेला कसैले बोलेन नभन्नु मेरा नेपालीहरू हो, मैले त भनिरहेको छु, भन्न खोजिरहेको छु। यस बेला किन कुनै नेपाली मौन भयो नभन्नु, मैले त मुखर हुने प्रयत्न गरिरहेको छु। मेरै सहोदरले मेरो थुन्छ दुःख परिस्थिति, मेरै अनुहारले मलाई अर्को रूप प्रदर्शित गर्छ। परिस्थिति सडकमा सुतेर भोक लाग्यो भनी कराउने ती ढुङ्गाहरूभन्दा अग्लो भइसक्यो। परिस्थिति बितिसक्यो, हामी त बित्यौँ, हामीलाई अर्काको पैसाले किनिसक्यो। एउटा बक्सामा बन्द गरिदिए पनि हुने, एउटा कुनै उपायले समुद्र पार लगिदिए पनि हुने, एउटा कुनै मेरै आफन्तले बेचिदिए पनि हुने। परिस्थिति नितान्त नचाहिँदो आडम्बरको भाषा भइसक्यो। हामीलाई कसैले कतै लगिसक्यो। नभन्नु यो व्यक्ति आखिर विरोधी हो, विरोधी त हाम्रो संस्कृति भइसक्यो। हामीले फुल फुलाउन चाहेका हौँ, फुल्यो फुल पनि, तर त्यो फुल नेपाली हातले नै अर्काको बगैँचामा तिम्रो भनेर दिइसक्यो। नभन्नु यो आकाश पनि मेरो हो, यो आकाश जहाँ म मेरो तारा हेर्थेँ त्यो अर्काको तारा भइसक्यो। नभन्नु आगोका गीत मात्रै गायो कुनै व्यक्तिले, आफ्नो फुल कतै छरिसक्यो। विश्वासका अनेकौँ तातो अगेनाहरूमा तातोपन छैन, आस्थाका अनेकौँ नदीहरूमा त्यो सुन्दर ध्वनि पनि छैन। भए पनि त्यो आफ्नो भएन, भए पनि त्यो आफ्नो भएन। यी उत्सव र जुलुसहरू हामी खुसियाली गाउँथ्यौँ, त्यो स्वर आफ्नो भएन। आज हातका गाँसहरू खोसिन्छन्, आज आँखाका पानीहरू लुछिन्छन्। नभोकाउनु रे कसैले भोकाए पनि नभन्नु, हिमाल र खोला चाटेर बस्नु, खुसीमा पानी नझार्नु रे कसैले। कहिलेकाहीँ हिमाल हेरेर त्यसै खुसी लागे पनि खुसी नहुनु कसैले। त नेपालको ठुलो कवि गौरव छ नेपाललाई भन्ला कुनै नेपाली जस्तोले ठान्नु, त्यसपछि सडकमा फ्याँकिएको हुन्छ भोकले मर्नु। त्यो मानिस त नेपालको ठुलो विभूति भने कसैले डराउनु, निश्चय नै त्यो विभूति कुनै नालीमा लडिरहेको हुन्छ, उसलाई त्यहाँ जबरजस्ती त्यस व्यक्तिले नै फ्याँकिदिएको हुन्छ। यहाँ त एक खुराक हसिसले धेरै कुरा गरेको हुन्छ। एक खुराक हसिसको सम्बन्ध एक खुराक राजनीति र माथि र तलसित हुन्छ। म त कहिले बिहान उदाएको सूर्य हेर्थेँ र भन्थेँ, यो नेपालको सूर्य हो, यसको नेपालको पूर्व हो जहाँ ऊ आउँछ, यसको नेपालको पश्चिम हो जहाँ ऊ अस्ताउँछ। होइन भनौँ, सूर्य उदाउँछ अस्ताउँछ मेरो माथि, हो भनौँ सूर्य भत्किन्छ अचेल जब नेपालदेखि नेपालसम्म यात्रा गर्छ। किनभने त्यो माथि हुन्छ, त्यसलाई केही भन्नु हुँदैन, उसलाई कसैले छेकिदिँदा पनि बादल भयो पनि भन्नु हुँदैन। त्यसैले त यस सूर्यलाई पनि कसैले कतै लगिदिए हुन्थ्यो, फलस्वरूप यहाँ रात र रातै हुन्थ्यो। कुनै अरू देशको म्युजियममा मूर्तिहरू लगेझैँ। रात जति माथि गए पनि, रात जति तल भए पनि आफैले छोइदिएको ठाउँमा हुन्थ्यो। न त्यो माथि हुन्थ्यो, न त्यो तल हुन्थ्यो, न त्यो माथि हुन्थ्यो, न त त्यो तल हुन्थ्यो। धन्यवाद।